यो दृश्य सप्तरीको विष्णुपुर गाउँपालिका 6 गोरगमाका 32 वर्षीय मन्जय सदाको घर परिवारको हो। स्वदेशमा रोजगारी नपाएका कारण 12 वर्ष अघि मन्जय मलेसिया पुग्नु भएको थियो। तर गत चैत 26 गते बिहान बिरामी भएर उपचारको क्रममा मलेसियाको सेलाङ्गोर राज्यको कलाङ सहर स्थित तेङ्गकु अमपुवन राहिम अस्पतालमा उहाँको निधन भयो। अहिले सदा परिवारमा वज्रपात नै छाएको छ। दलित समुदायका मन्जयको परिवारलाई रोजगारदाता कम्पनीबारे जानकारी नभए पनि उहाँ सुरक्षा गार्डको काम गर्दै आउनुभएको थियो। अहिले उपचारमा लागेको करिब 7 लाख रुपैयाँ तिर्न नसक्दा मन्जयको लास अस्पतालमै बन्धक छ।
हॉस्पिटल में भर्ना केलकै, कुछो नहि छै, कुछो बन्द भए गेलै। 3 दिना रहलै, तेसर दिना कहै छै नहि छौ अपना से कहलकै ओकर साथी फोन केलकै।
सरकारके कहै छियै, हमरा मुँह नहि देखलियै माय बाप हमरा सबमे सब गोटा मिल कऽ हेस कए कऽ या हमरा बेटाके लहासोटा अङ्गनामे आनि कऽ मुँहोटा हमरा देखा दिअ माय बापके।
यता मन्जय सदाको मृत्यु भएकै दिन वडा कार्यालयले जिल्ला प्रशासन कार्यालय सप्तरी मार्फत मलेसियाबाट लास ल्याइदिन माथिल्लो निकायलाई गुहारे पनि अहिलेसम्म कुनै सुनवाई हुन सकेको छैन।
हामीले आफ्नो स्तरबाट जे सिफारिस थियो त्यो हामीले गरिसके सिडिओ साहबलाई। अब यो जिल्ला स्तरबाट हुने कुरा होइन, त्यसैले म नेपाल सरकार र परराष्ट्र मन्त्रालय अविलम्ब यो लास कसरी आउँछ भन्ने पहल गरिदिन हुन म अनुरोध गर्न चाहन्छु। साथै यो बन्धक भएको लास र पैसाको के कति छ यसमा, त्यो पनि सरकारले उहाँलाई के सहयोग गर्नुपर्छ गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यस्तै 1 वैशाख 2079मा सपोर्ट मेन पावर कम्पनी मार्फत दुबई पुग्नुभएका सप्तरीको शम्भुनाथ नगरपालिका 4 सिरकजरीका 42 वर्षीय देवनारायण राम गत मङ्सिर 5देखि सम्पर्कविहीन हुनुहुन्छ। दुबई विमानस्थलमा सरसफाइको काम गर्दै आएका देवनारायण बेपत्ता भएपछि पत्नी नीलम देवीले जिल्ला प्रशासनदेखि वैदेशिक रोजगार बोर्ड र कन्सुलर विभाग गुहारेको महिनो बितिसक्यो, तर अहिलेसम्म देवनारायण सम्पर्कमा आउनु भएको छैन।
हम देलियै देने रहियै तऽ कहलकै से अथीमे नहि छौ, बोलू पुलिस केसमे नहि छौ। अब ओतऽसँ फेरो एम्बेसीमे हमर भाय छै ने, फेरो कहलकै तऽ कहलकै ओ अथीमे छौ, बोलू एम्बेसीवला कहलकै से बोलू अथी पुलिस केस अथी अदालत जो, पुलिस स्टेशन जो।
मलेसियाका अस्पतालमा बन्धक रहेका मन्जय सदाको लास नेपाल ल्याई अन्त्येष्टि गर्न परिवारको जिम्मा लगाउनु र दुबईमा बेपत्ता भएका देवनारायण रामको खोजीतर्फ सरकार र परराष्ट्र मन्त्रालयको ध्यान पुग्नु जरुरी छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।